कार्यक्रम प्रदेशमा म कमल प्रसाद जोशीको नमस्कार। कार्यक्रम प्रदेश वैश्विक मामिला वा अन्तर्राष्ट्रिय घटनाका सन्दर्भबारे साँघु टेलिभिजनको प्रस्तुति हो। अब आजका प्रमुख सन्दर्भतर्फ। श्रम तथा सीमा सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा साउदी अरब सरकारद्वारा 106 जना नेपाली सहित हजारौं आप्रवासी कामदारहरूलाई कारबाही। इरान युद्धका कारण तनाव चर्किरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र बेलायतका राजा चार्ल्स तृतीयबीच व्हाइट हाउसमा न्यानो वार्ता। राजा चार्ल्सद्वारा अमेरिकी सांसदलाई सम्बोधन। अमेरिकाले समुद्री डकैती गरेको इरानको आरोप र बढ्दो भोकमरी सङ्कटका कारण दक्षिण सुडानमा 78 लाख मानिसहरू चरम खाद्य असुरक्षाको अवस्थामा धकेलिने अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चेतावनी। अब विस्तृतमा। साउदी अरब सरकारले बसोबास, श्रम तथा सीमा सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा 106 जना नेपाली सहित हजारौं आप्रवासी कामदारहरूलाई कारबाही गरेको छ। अप्रिल 16 देखि 22 सम्म सञ्चालन गरिएको संयुक्त अपरेसनमा 17,000 बढी व्यक्तिलाई देश निकाला डिपोर्ट गरिएको साउदी गृह मन्त्रालयले जनाएको छ। कारबाहीमा पर्ने नेपालीहरूले सामाजिक सञ्जालका लागि अवैध रूपमा भिडियो तथा तस्बिर बनाउने, गैर कानुनी गतिविधिमा संलग्न र सहयोग गरेको लगायतका आरोप लगाइएको छ। यस अवधिमा सुरक्षाकर्मी तथा सम्बन्धित निकायको संयुक्त कारबाहीबाट 12,192 जनालाई पक्राउ गरिएको छ। तीमध्ये 6,606 जनाले बसोबास सम्बन्धी नियम उल्लङ्घन गरेका छन् भने 3,510 जनाले सीमा सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको पाइएको छ। साथै 2,076 जना श्रम कानुन उल्लङ्घनमा संलग्न रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। साउदी अरब स्थित नेपाली दूतावासले यहाँ कार्यरत सम्पूर्ण नेपाली नागरिकलाई स्थानीय कानुनको पूर्ण पालन गर्न आग्रह गरेको छ। दूतावासका अनुसार कानुन विपरीत गतिविधिमा संलग्न हुनेहरूलाई सहयोग गर्न समेत कठिन हुने भएकाले प्रत्येक नेपालीले आफ्नो कागजात अद्यावधिक राख्दै जिम्मेवार ढङ्गले काम गर्नुपर्ने बताइएको छ। साथै दूतावासले वैध रूपमा बसोबास गर्न, रोजगारदातासँग स्पष्ट सम्झौता गर्न र समस्या परेमा समयमै सम्बन्धित निकायसँग सम्पर्क गर्न पनि अनुरोध गरेको छ। अब दोस्रो प्रसङ्ग। इरान युद्धका कारण विश्वभर तनाव चर्किरहेका बेला अमेरिकाका राष्ट्रपति ट्रम्पले पुरानो मित्र राष्ट्र बेलायतसँग सम्बन्ध सुमधुर भएको सन्देश दिन खोजेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतका राजा चार्ल्स तृतीयलाई व्हाइट हाउसमा स्वागत गर्दै दुई देशको पुरानो साझेदारी पुनः केन्द्रमा पुगेको टिप्पणी गरेका छन्। राज्यस्तरीय रात्रिभोजका क्रममा ट्रम्पले इरानको आणविक कार्यक्रमबारे पनि टिप्पणी गरेपछि त्यो विवादित समेत बनेको छ। भव्य स्वागत र औपचारिक कार्यक्रमबीच आयोजित रात्रिभोजमा ट्रम्पले इरानलाई सङ्केत गर्दै आफूहरूले विशेष प्रतिद्वन्द्वीलाई सैन्य रूपमा पराजित गरेको दावी गरे। उनले राजा चार्ल्स तृतीय पनि आफ्नो विचारसँग सहमत रहेको दावी गर्दै इरानलाई कहिल्यै आणविक हतियार विकास गर्न नदिने अडान दोहोर्याए। राजा चार्ल्स तृतीयले भने युद्धमा प्रत्यक्ष समर्थन जनाएको कुनै सङ्केत देखिएन। उनले आफ्नो सम्बोधनमा इरान वा युद्ध तनावबारे कुनै खास उल्लेख पनि गरेनन्। बरु राजा चार्ल्स तृतीयले लन्डन र वासिङटन बीचको ऐतिहासिक सहकार्यलाई अझ मजबुत बनाउने आवश्यकता औँल्याउँदै बदलिँदो विश्व परिवेशमा साझा चुनौती सामना गर्न मिलेर अघि बढ्नुपर्ने धारणा राखे। उनले अन्तर्राष्ट्रिय गठबन्धनको महत्त्व, विशेष गरी नेटो जस्ता संरचनाको भूमिका स्पष्ट रूपमा उल्लेख गरे, जसप्रति ट्रम्पले विगतमा आलोचनात्मक धारणा राखिरहेका छन्। साथै युक्रेनमा रुसको आक्रमण विरुद्ध निरन्तर समर्थन आवश्यक रहेकोमा पनि उनले जोड दिए। कार्यक्रममा एप्पलका प्रमुख टिम कुक, अमेजनका जेफ बेजोस, एनभिडियाका जेन्सेन हुआङ तथा गल्फ खेलाडी रोरी म्याक्सरोए जस्ता प्रविधि र व्यवसाय क्षेत्रका चर्चित व्यक्ति पनि थिए। ट्रम्पले राजा चार्ल्स तृतीयको अमेरिकी काङ्ग्रेस संसदमा दिएको भाषणको प्रशंसा गर्दै डेमोक्र्याट सांसदहरूलाई समेत उठ्न बाध्य बनाएको उल्लेख गरे। जवाफमा राजा चार्ल्स तृतीयले ऐतिहासिक सन्दर्भ जोड्दै बेलायत र फ्रान्सबीच प्रतिस्पर्धाको प्रसङ्ग उठाएर रमाइलो टिप्पणी गरे। यसअघि काङ्ग्रेसलाई सम्बोधन गर्दै राजा चार्ल्स तृतीयले लोकतान्त्रिक मूल्य, कानुनी शासन र शक्ति सन्तुलनको सिद्धान्तप्रति प्रतिबद्धता दोहोर्याएका थिए। उनले म्याग्ना कार्टाको सन्दर्भ उल्लेख गर्दै यसले अमेरिकी न्याय प्रणालीमा समेत प्रभाव पारेको बताए। अब तेस्रो प्रसङ्ग। इरानले अमेरिका विरुद्ध समुद्री डकैती गरेको आरोप लगाएको छ। अमेरिकाले सङ्गठित डकैती गरेको भन्दै संयुक्त राष्ट्रसङ्घमा उजुरी दिएको छ। इरानले पत्रमा अमेरिकाले आफ्ना जहाजहरू कब्जा गरेर आपराधिक क्रियाकलाप गरेको भन्दै आपत्ति जनाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि इरानका राजदूत अमीर सईद इरावनीले अमेरिकाले म्याजेस्टिक र टिफनी नामका जहाज कब्जा गरेको र लगभग 38 लाख ब्यारेल इरानी तेल जफत गरेको बताएका छन्। उनका अनुसार यो कार्य गैरकानुनी छ र अन्तर्राष्ट्रिय व्यापारमा हस्तक्षेप हो। इरानले अमेरिकाको यो कार्यले संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन र समुद्री कानुनको उल्लङ्घन गरेको आरोप लगाएको छ। इरानले यस्ता कार्य रोकिएन भने यसले विश्वभर नै कानुनी व्यवस्था कमजोर पार्दै खतरनाक नजिर बस्ने दावी गरेका छन्। इरानले संयुक्त राष्ट्र सुरक्षा परिषद युएनएससीलाई अमेरिकाको यो कार्यको निन्दा गर्न र यस विषयमा कारवाही गर्न माग गरिएको छ। अब अन्तिम प्रसङ्ग। विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूले दक्षिण सुडानमा बढ्दो भोकमरी सङ्कटका कारण सन् 2026 को अप्रिलदेखि जुलाईसम्म 78 लाख मानिसहरू चरम खाद्य असुरक्षाको अवस्थामा धकेलिने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन एफएओ, विश्व खाद्य कार्यक्रम डब्लुएफपी र संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले आफ्नो पछिल्लो एकीकृत खाद्य सुरक्षा वर्गीकरण आइपिसी रिपोर्ट सार्वजनिक गर्दै यस्तो बताएका हुन्। रिपोर्टमा उल्लेखित तथ्याङ्कको दक्षिणी सुडानको कुल जनसङ्ख्याको 56% मानिसहरू हाल तीव्र खाद्य असुरक्षाको सामना गर्न बाध्य भएको देखाउँछ। संयुक्त राष्ट्रसङ्घका एजेन्सीहरूले बढ्दो द्वन्द्व, सामूहिक विस्थापन, आर्थिक गिरावट, जलवायु परिवर्तन, कृषि उत्पादनमा कमीको कारण यो सङ्कट बढेको बताएका छन्। आइपिसी रिपोर्ट संयुक्त राष्ट्रका एजेन्सीहरू, क्षेत्रीय साझेदारहरू र सहायता संस्थाहरूको समन्वयमा गरिने विश्वव्यापी पहल हो। यसले खाद्य असुरक्षालाई विभिन्न 5 चरणमा वर्गीकृत गरी अध्ययन अनुसन्धान गर्दछ। आजलाई कार्यक्रम प्रदेश यति नै। भोलि पुनः अर्को प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।